महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। स्वामीजी महाराज, आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दै देउसी भैलो नगद पुरस्कार तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका समस्त गुरुवर तथा उपस्थित विशिष्ट महानुभावहरू र योग अनुरागीहरूमा म आजको कार्यक्रम सञ्चालिका तथा पतञ्जलि योग समिति नेपाल बागमती प्रदेशको कोषाध्यक्षको तर्फबाट स्वागतम, शुभ प्रभात, ओम नमन प्रणाम। हाम्रो स्वाभिमान प्रतियोगितामा स्वदेशबाट तथा विदेशबाट गरी धेरै समूहले भाग लिएको थियो, जसमध्ये नेपालबाट पनि अरू देशभन्दा बढी उपस्थिति रहेको थियो। त्यसमा पनि बागमती प्रदेशबाट लगभग 16वटा टिमले खुसी साँटसाँट गर्नका निमित्त पतञ्जलि योग समिति नेपाल बागमती प्रदेशले धन्यवाद। आदरणीय गोविन्द तौजलेज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूबाट अनुमति माग्न चाहन्छु। कार्यक्रम श्रद्धेय पतञ्जलि योग समिति नेपालका प्रमुख श्रद्धेय लवदेव गुरुज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। गुरु हजुरलाई स्वागत छ हामीमा। हामीहरू जुमबाटै बागमती प्रदेशका सहप्रमुख आदरणीय कविता थपलिया दिदीको पनि उपस्थिति रहेको छ। आदरणीय कविता दिदी, हजुरलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। उपस्थित हुनुभएको छ भने उहाँहरूलाई पनि हामी आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछौँ। आजीवन सदस्यज्यूहरू, कर्पोरेट मेम्बरज्यूहरूको पनि उपस्थिति रहेको छ भने उहाँहरूलाई पनि हामी आसन ग्रहणका र काभ्रे जिल्लाका सम्पूर्ण पदाधिकारी आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। अञ्जना श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु र महिला पतञ्जलि काभ्रे जिल्लाका उपाध्यक्ष, महामन्त्री, सङ्गठन मन्त्री, कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यू। बुझिरहेको छैन हजुर, जुममा बुझिएन। हस्, आसन ग्रहणकै क्रममा काभ्रे जिल्लाबाट युवा गरे र सोसल मिडिया प्रभारी आदरणीय राजेन्द्र श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहण गर्नका निमित्त काभ्रे जिल्ला बनेपा नगरपालिकाका नगर अध्यक्ष आदरणीय कमला राज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र नगरको सम्पूर्ण ठाउँमा आसन ग्रहण गर्नका निमित्त।
अहिले बुझ्छ, अहिले आवाज आयो। अहिले आवाज छ। आवाज सुनिन्छ नि हलमा?
आसन ग्रहणकै क्रममा काभ्रे जिल्ला बनेपा नगर वडा नम्बर 5 का अध्यक्ष आदरणीय बलराम अधिकारीज्यूलाई आसन ग्रहणका निमित्त यथास्थानमा आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
कविता थपलिया दिदी उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत मन्तव्यका निमित्त मैले हार्दिक अनुरोध गरेँ। आदरणीय दिदी।
सम्मान कार्यक्रम समारोहका आदरणीय सभाध्यक्ष, प्रदेश प्रमुख
हाम्रा प्रमुख।
धन्यवाद आदरणीय पतञ्जलि योग समिति नेपाल बागमती प्रदेशका कोषाध्यक्ष। सर्वप्रथम यस देउसी भैलो प्रथम, द्वितीय, तृतीय अर्थात् उत्कृष्ट हुने जुन सम्मान कार्यक्रमका आजका आदरणीय प्रमुख अतिथि पतञ्जलि योग समिति नेपालका राष्ट्रिय प्रभारी लब्धि गुरुलाई स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका बागमती प्रदेशका सहप्रदेश प्रमुख आदरणीय कविता थपलियाज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यस जुममा आबद्ध रहनुभएका सम्पूर्ण मैले मान्नुपर्ने बागमती प्रदेश अन्तर्गत सम्पूर्ण हाम्रा जिल्लाका जिल्ला अध्यक्ष, महिला प्रभारी, युवा प्रभारी लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र यस मञ्चमा उपस्थित हुनुभएका पतञ्जलि योग समिति नेपाल अन्तर्गत बागमती प्रदेशका सदस्य आदरणीय सरिता शाक्यज्यू, काभ्रे जिल्लाका जिल्ला अध्यक्ष दमन कुमार श्रेष्ठज्यू, महिला प्रभारी अञ्जना श्रेष्ठज्यू लगायत सम्पूर्ण पदाधिकारी, काठमाडौँ जिल्ला अन्तर्गत तोखा नगरका नगर प्रमुख आदरणीय देव नेउपानेज्यू, कमला राज भण्डारीज्यू र यहाँ मञ्चमा उपस्थिति सम्पूर्ण व्यक्तित्वहरू र यस बनेपा नगरपालिकाका 5 नम्बर वडाका वडा अध्यक्ष आदरणीय बलराम थापाज्यू, अधिकारीज्यू र यसैगरी हाम्रा हृदय रोग निवारण प्रतिष्ठान केन्द्रबाट पाल्नुभएका आदरणीय बलराम नेउपानेज्यू, तोखा नगरका सम्पूर्ण साथीहरू र व्यक्तित्वहरूलाई म स्वागत गर्न चाहन्छु र काभ्रे जिल्ला अन्तर्गत सम्पूर्ण यो भैलोमा द्वितीय हुनेहरू सम्पूर्णलाई पनि म विशेष विशेष स्वागत गर्न चाहन्छु र उत्कृष्ट स्थान अर्थात् सान्त्वना प्राप्त गर्नुहुने देउसीमा सम्पूर्ण दाजुभाइहरूलाई पनि विशेष स्वागत गर्न चाहन्छु र उत्कृष्ट रूपमा मण्डन देउपुर हाम्रो सञ्जय बनेपा सञ्जय मानन्धरज्यूको टिम, मकवानपुर जिल्ला, चितवन जिल्ला, काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला उत्कृष्ट रहनुभएका सम्पूर्ण उत्कृष्ट व्यक्तित्वहरूलाई आज यस सम्मान कार्यक्रममा सम्बोधन गर्न चाहन्छु। सम्पूर्णमा ओम। सर्वप्रथम त धन्यवाद छ आदरणीय लब्धि गुरुलाई र आज यस मौकामा प्रमुख अतिथिको रूपमा उहाँ आएर हामीलाई उद्घाटन गराइदिनु भयो र आज विशेष गरी विशेष जुन हाम्रो देउसी भैलोको यो सम्मान कार्यक्रम छ, यो सम्मान कार्यक्रममा मैले यहाँहरूलाई आज सम्बोधन गर्न पाउँदा विशेष विशेष म आफूलाई सौभाग्य ठानेको छु। यस अर्थमा पनि कि हामी यो देउसी भैलो कार्यक्रम वास्तविक रूपमा कम्पिटिसन मात्र नभइकन धेरैको यो एउटा शब्द निस्किएको छ, यो हाम्रो संस्कार हाम्रो संस्कृति जगेर्ना गर्ने एउटा माध्यम रहेको छ, जुन माध्यम श्रद्धेय आचार्यश्रीले यो माध्यमलाई हाम्रो स्वाभिमान अन्तर्गत यहाँसम्म पुर्याउनु भयो, र हाम्रो स्वाभिमान के हो त आखिर? कि हामी आज योग मात्र गरेर आफ्नो शरीरलाई स्वस्थ बनाउने जुन हाम्रो स्वार्थता मात्र हामी टिकाउमा छौँ त, त्यसमा मात्र उभिएका छौँ त हामी, यो अर्थमा होइन। बिहान हामी हर दिन त योग गरेर शरीर त स्वस्थ बनाउँछौँ, तर हामी हर दिन हामी भन्ने गरेका छौँ कि हामीले योग गरेर हाम्रो शरीर स्वस्थ बनाउने आफ्नो लागि मात्र होइन, यो विचारमा हामी जानुपर्छ कि हामी स्वस्थ रहेर हाम्रो देश स्वस्थ रहोस्। हाम्रो स्वाभिमानको मूल भावना पनि यही रहेको छ। आफ्नो स्वाभिमान के छ त, आफ्नो भावना के छ त, आफ्नो राष्ट्रियता के छ त, त्यो राष्ट्रियता, त्यो समाज, आफ्नो देश, आफ्नो नेपाल आमालाई हामीले कुन प्रकारले सेवा गर्नुपर्ने रहेछ त, हाम्रो स्वाभिमानको त्यो एउटा मुख्य लक्ष्य रहेको छ। हाम्रो स्वाभिमानको यो लक्ष्य रहेको छ। आज हामीले बुझ्न सक्छौँ, विचार गर्न के हो भन्ने हाम्रो स्वाभिमानद्वारा हाम्रो नेपालको र भारतको जुन हाम्रो स्वाभिमान छ, त्यो हाम्रो स्वाभिमानले हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने एउटा चाहिँ प्लेटफर्म तयार भएको अवस्था रहेको छ। हामीले देखाउन सकौँ।
त्यो तत्त्व लागिरहेको अवस्थामा श्रद्धेय स्वामी महाराज र यिनै हाम्रो स्वाभिमानले गरेको यो देउसी भैलो कार्यक्रम, यो कार्यक्रम मात्र नाम हो, यसको वास्तविक रूपमा संस्कार र संस्कृतिलाई अवश्य पनि खडा गर्ने, अन्तर्राष्ट्रिय स्तरमा देखाउने, हाम्रो पहिचान गराउने यो एउटा चाहिँ सुरुवाती क्रम मात्र हो। यो हाम्रो स्वाभिमानको यहाँहरूलाई केही कुराहरू राख्दै यो जुन हाम्रो देउसी भैलोको कार्यक्रममा वास्तविक रूपमा पहिलो हुने भैलोमा हाम्रा काठमाडौँ अन्तर्गत तोखा नगरपालिका जसरी चाहिँ प्रथम भयो, त्यो प्रथममा उहाँलाई विशेष विशेष सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। पछिको दिनमा पनि अवश्य पनि यो बागमती प्रदेशलाई जुन एउटा चाहिँ सम्मानजनक स्थान दिन चाहिँ सफल हुनुभयो। प्रथम त अवश्य भएको हो काठमाडौँ जिल्ला अन्तर्गत तोखा, तर प्रथम हामी भएका हौँ, हाम्रो प्रदेश भएको हो, बागमती प्रदेश भएको हो, हाम्रो नेपाल भएको हो, हाम्रो राष्ट्र भएको। ख्याल ख्यालमै एक प्रकारको नसोचेको कुरा जीवनमा मैले अनुभूति गरेँ कि भन्नु पर्दाखेरि, शब्द निकाल्नु पर्दाखेरि एउटा राम्रै शब्द निकाल्नु पर्दो रहेछ, वास्तविक रूपमा हो पनि हो। यो देउसी भैलोमा प्रथम हुनेलाई चाहिँ 11,000 उपहार स्वरूप जुन दिएको छ।
र वास्तवमा आचार्य श्रीको पनि चाहना, स्वामीजी महाराजको पनि चाहना यही हो कि चाडपर्व, यो कम्पिटिसन, यी देउसी भैलो, यो सबै प्रतियोगिता त एउटा बहाना मात्रै हो। हामीको माध्यमबाट हामी वास्तवमै एउटा कम्पिटिसनका निमित्त हामीले यी कार्यक्रमहरू बनाएको पक्कै पनि होइन। हामी स्वामीजी महाराज, आचार्य श्री महाराज र हाम्रो स्वाभिमानले जुन एउटा टिम हामी सबैलाई अवगत भएकै छ, प्रथम स्थान हासिल गर्न सफल भएको छ र त्यही खुसियाली, त्यही हर्ष उल्लासलाई हामीले बाँड्नका निमित्त हामी यसरी आज जमघट भएका छौँ। र अब हामी विलम्ब नगरिकन हामी धेरै प्रतीक्षामा बस्न सक्दैनौँ, किनभने हामी सबैमा एक किसिमको उत्सुकता जागेको छ। र प्रथम पुरस्कारका निमित्त आदरणीय प्रमुखज्यूलाई रकम पनि घोषणा उहाँले नै गरिदिनु हुनेछ।
अब ठिक छ, धन्यवाद छ। यो हामी बागमती बनेपा नगरपालिका वडा नम्बर 5 ले चाहिँ यो योग भवनको लागि चाहिँ 81 वटा म्याट चाहिँ यहाँ चाहिँ हस्तान्तरण गर्दैछ। यो धन्यवाद छ, धन्यवाद छ बलरामजीलाई र उहाँको पनि दुई शब्द।
भेला हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म सिंहनगरको तर्फबाट हार्दिक न्यानो अभिवादन र ओमको नमन गर्न चाहन्छु, ओम ओम भन्न चाहन्छु। रहेको यो अरण्यको योग साधना केन्द्रले एउटा आफ्नो गति लिएको छ। त्यो गति सँगसँगै बनेपा समृद्धि बनाउने अभियानमा यो योगले पनि एउटा फड्को मारेको जस्तो हामीले विश्वास लिएका छौँ, हामीले अनुभव गरेका छौँ। विकास भनेको ढल बनाउनु, बाटो बनाउनु, भवन निर्माण गर्नु, स्कुलको विद्यालयको भवन निर्माण गर्नु मात्र विकास होइन रहेछ। जब मानिसको स्वस्थ रहनको लागि योग, प्राणायाम, व्यायाम लगायतका कुराहरू पनि विकासभित्र पर्दो रहेछन्। जब मान्छे स्वस्थ हुन्छ अनि मात्र स्वस्थ समाजको कल्पना गर्न सकिन्छ भन्ने हिसाबमा धेरै समयदेखि जब तपाईँहरूको क्रियाशीलता मैले देखेको छु, त्यसले पक्कै पनि सिङ्गो बनेपा, सिङ्गो नेपालै स्वस्थ नेपालको लागि यो योग जस्तो कर्महरूले, कार्यक्रमहरूले एउटा गति लिँदै यसले पनि फड्को मार्छ भन्ने कुरो हामीलाई विश्वास लागेको छ।
हाम्रो भैलोमा पहिलो हुने काठमाडौँ नगर अन्तर्गत तोखा नगरका सम्पूर्ण टिमलाई पुनः एकपटक विशेष विशेष बधाई दिँदै आज पुरै टिम एकपटक उठिदिनु होला। तोखाका नगर सम्पूर्ण टिम एकपटक उठिदिनु होला। नगरका नगर प्रमुख आदरणीय देव न्यौपानेज्यूलाई यो हस्तान्तरण गर्न गइरहेका छौँ भन्दै यो यसै गरी यो टोकन अफ लभ चाहिँ यो प्रदेशको तर्फबाट हो, तर यसको सम्पूर्ण चाहिँ स्पोन्सर चाहिँ हाम्रा प्रदेशका सदस्य आदरणीय सरिता शाक्यजी हुनुहुन्छ। त्यसैले यो टोकन अफ लभ उहाँको हातबाट हामी चाहिँ प्रदान गर्न गइरहेका छौँ। ठिक छ, आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। घरबेटी के आउनु भयो? हजुर।
दोस्रो हुने टिम पतञ्जलि योग समिति काभ्रेका महिला टिम र महिला टिम एकपल्ट सबैजना आइदिनु होला, स्टेजमा आइदिनु होला। उहाँलाई पनि हामी सान्त्वनामा हाम्रो देउसी काभ्रे जिल्लाका ताली बजाइदिनु होला एकपल्ट। धन्यवाद। अब उत्कृष्ट हुने मन्दन देवपुरबाट मन्दन देव मुख्य संयोजकलाई उत्कृष्ट भएकोमा सम्मान धेरै। एकपल्ट फोटो खिचिदिनु।
आउनुहोस् सञ्जयजी, आउनुहोस्।
टिचर्स ट्रेनिङ पनि लिइराख्नु भएको छ, सहयोग शिक्षक तालिम लिइराख्नु भएको छ। अब उहाँ पनि एउटा युवा हुनुहुन्छ, जोस जाँगरका साथ पतञ्जलीसँग आबद्ध हुनुभयो, स्वामी महाराजसँग आबद्ध हुनुभएको छ। र हाम्रो सञ्जयजीले चाहिँ अर्को पालि 27 गतेदेखिको लागि चाहिँ 25 जना चाहिँ उहाँले चाहिँ खोज्नुहुन्छ। यो गुरु दक्षिणा हो उहाँको। धेरै धेरै धन्यवाद छ।
उत्कृष्ट हुनुहुने, प्रथम हुनुहुने, द्वितीय हुनुहुने, सान्त्वना हुनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन हामी अहिले कार्यक्रम गरिरहेका छौँ, हाम्रो योग भवन काभ्रे जिल्लाको बनेपा स्थित योग भवनको दिव्य हलमा हामी कार्यक्रम गरिरहेका छौँ। र यो हलमा एउटा मागेर हिँड्ने एउटा व्यक्ति, वृद्ध एउटा व्यक्तिले 47 रुपियाँदेखि आज नगरपालिकाका नगरका अग्रजहरूले 10 लाखसम्म दिएर आज 1 करोड 25-30 लाखमा यो हल निर्माण भएको छ। यो जति पनि राशि छ यो योग भवनलाई हामी हस्तान्तरण गर्न चाहन्छु र यसलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त हो।
सातवटै प्रदेशका प्रदेश प्रमुख सहित सम्पूर्ण पदाधिकारी गुरुवर्गहरू, म टोखाको तर्फबाट र सँगसँगै काठमाडौँ जिल्ला बागमती प्रदेशकै तर्फबाट म सबैलाई यथोचित ओमको नमन अर्पण गर्न चाहन्छु। एउटा प्रेरणा दिएर यो सबैमा यो क्षमता र यस्तै गरी योग गर्ने क्षमता हामीले निर्माण गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब देउसी भैलीको प्रसङ्गमा जानुपर्दा पक्कै पनि म अलिकति कला अनि सङ्गीतसँग नजिक भएको नाताले यो अवसर गुरुहरूले प्राप्त गराइदिनु भयो र मैले यो यति जितिएला अथवा यस्तै होला, यत्रो सम्मान थापिएला भन्ने त्यो एउटा त्यो थिएन। अब गरौँ भन्ने भावले हामीले गऱ्यौँ र गुरुहरूको कृपा साथ अनि टिमको साथ सहयोगले हामीले यो सफल भयौँ। यही सङ्गीतले, यही संस्कृतिले हामीलाई यो वातावरण दिएको छ। त्यसैले हामीले यो संस्कृतिप्रति, यो हाम्रो परम्पराप्रति सदैव हामी सक्रिय रहेर, चेतनशील रहेर र हाम्रो संस्कृति परम्परालाई सधैँभरि हामीले निरन्तरता दिने प्रण गरौँ। हामी सबैको जुन टोखावासीको तर्फबाट जुन प्रदेशले दिएको जुन हामीलाई जति रकम छ, मैले पनि यहाँ गनेको छैन, यो रकम कृपया एकदम हाम्रो सबैको टोखाको तर्फबाट रकम त्यही भवनमा हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
यो कोषाध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। यो हाम्रो गर्वको कुरा हो। हाम्रो यो पुरै टिम यसमा हातमा हात, हैँसेमा हैँसे मिलाएर जुन लागि पर्नुभयो, म सबैको नाम मात्रै लिएर भने पनि म उहाँलाई सम्मान यो गरिमामय कार्यक्रममा म सम्मान गर्न चाहन्छु। अमर दाहाल गुरु उहाँ जता पनि जसरी पनि अत्यन्त नमन र साथै सबैको तर्फबाट उहाँलाई हार्दिक बधाई। त्यस्तै वीरेन्द्र घिमिरे गुरु उहाँको विशेष भूमिका रहेको छ, उहाँलाई पनि एकदम ससम्मान स्वागत, धन्यवाद। अनि त्यस्तै धन्यवाद। अनि त्यस्तै हाम्रो यो उहाँलाई पनि एकदमै हार्दिक सम्मान। अनि त्यस्तै रश्मि छेत्री दुईजना दिजूहरू हुनुहुन्छ, सिर्जना सुवेदी दिजू र तारा उप्रेती, उहाँ स्टेजमा हार्दिक सम्मान निमन्त्रणा गर्न चाहन्छौँ। राधा आचार्य माताजी उहाँलाई पनि स्टेजमा म हार्दिक अनुरोध गर्दछु। अनि त्यस्तै गङ्गा आचार्यले अत्यन्त खास सहयोग दिनुभएको छ, उहाँले पनि ठुलो भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई पनि एकदम हार्दिक सम्मान, उहाँलाई पनि म हार्दिक हार्दिक नमन अर्पण गर्न चाहन्छु स्टेजमा। अनि त्यस्तै हामीलाई साथ दिने रूपा भट्टराई माताजी उहाँलाई पनि म तलमाथि हुनसक्छ, माफ गरिदिएर काम मेरो ढिला आयो अथवा छिटो आयो त्यो हजुर। अनि त्यस्तै म यहाँ भट्टराई गुरु नारायण भट्टराई उहाँलाई पनि म स्टेजमा उहाँको साथ सहयोग अत्यन्तै नजिकसँग रह्यो हामीलाई यो टिम सफल बनाउनको लागि। जोरदार ताली पनि हामीलाई आइरहेको छ, हामीलाई छ यो सम्मान हामी सदैव सदैव हामीले मनन गर्नेछौँ। निमन्त्रणा गर्न चाहन्छु। उहाँहरूकै साथ सहयोगमा हाम्रो टिम सफल भएको छ, हामी सफल भएका छौँ, काठमाडौँ जिल्ला सफल भएको छ, बागमती प्रदेश सफल भएको छ, नेपाल सफल भएको छ। यी योद्धाहरूमा सम्पूर्ण नमन गर्दै हजुर साथ सहयोग गर्ने मेरो बुवालाई पनि म हार्दिक नमन गर्न चाहन्छु। अनि मेरो मन्जिरा एकदम राम्रो बजायो मेरो, एकदमै सम्मान हामी एकदम सम्मान गर्छौँ। भन्दै अब एकदम धेरै धन्यवाद, अत्यन्त एउटा हजुर धेरै समय दिए।
धन्यवाद आदरणीय हाम्रा योग अनुरागीहरूमा म अञ्जना श्रेष्ठ एवं पतञ्जलि योग समिति काभ्रेकै तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन छ। ओम स्वागत छ। एकदम रमाइलो भइरहेको छ। देउसी भैलोले हामी उत्कृष्ट सान्त्वना दोस्रो पहिलो आएर हामी बागमती प्रदेश नै उहाँहरू गर्वले हर्षित छन्। आज हामी उहाँले हौसला दिनुभएको छ, उहाँले हौसला स्वरूप हामीलाई पुरस्कार पनि दिनुभएको छ। त्यो पुरस्कार पनि हामीले हेर्नुहोस् त कस्तो सेवामा यो फुलको सङ्गतमा पर्दा धागो पनि शिरमा चढ्ने मौका पाउँछन्। त्यस्तै हो, हामी राम्रो सङ्गतमा हिँडेका छौँ, त्यसैले हामी पनि केही कुरा राम्रो असल कुराहरू सिक्न पाएका छौँ। अब हामी काभ्रे जिल्लाको तर्फबाट त्यति मात्र होइन, उहाँको शब्द उहाँले जुन गीत छ नि, हामी गीतको लिरिक्स मिसाएर उहाँले योगका सन्देशहरू दिनुभएको छ। उहाँले धेरै धेरै मेहनत गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ श्रेया तौजलेज्यू र यस भैलिनी कार्यक्रमका संयोजक उहाँले पनि धेरै मेहनत गर्नुभएको छ। बनेपा सम्मान गर्दैन कमला राज भण्डारीज्यू, सल्लाहकार इन्दिरा तौजलेज्यू, सल्लाहकार इन्दिरा तौजलेज्यू, महिला उपाध्यक्ष अनु श्रेष्ठज्यू, महिला कोषाध्यक्ष शोभा कायस्थज्यू, केयु सेन्टरका सदस्य भवानी गुरुङज्यू, सापकोटाज्यू, स्मृति सापकोटाज्यू, श्रेया सापकोटाज्यू, सरिता शाक्यज्यू र उहाँहरूलाई एकदम बधाई तथा धन्यवाद पनि छ। अकुर शाहज्यू एवं श्याम श्रेष्ठज्यू र उद्धव तिमल्सिनाज्यू र प्रकाश अधिकारीज्यू।
ओम सम्पूर्णमा ओम। अब हामीलाई सबैलाई उहाँले सम्मान त गर्नुभयो, तर हाम्रो यो भैली टिममा चाहिँ हाम्रो महिला अध्यक्ष अञ्जना श्रेष्ठज्यू पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हामी अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। अब सान्त्वना पुरस्कार पनि यहाँ प्राप्त हामीले हासिल गरेका छौँ बागमती प्रदेशले नै, र यसका निमित्त म
किन भन्दाखेरि आज सहयोग र साथ दिनुभएको छ।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मेरा अति आदरणीय वन्दनीय साथीहरूमा म योग साधक दमन कुमार श्रेष्ठको तर्फबाट र पतञ्जलि योग समिति काभ्रेको तर्फबाट ओम नमन छ। ओम। आज हामी अत्यन्तै खुसीको क्षणमा छौँ। साथीहरूलाई म सम्मान गर्न चाहन्छु। चाहिँ समावेश हुनुहुने देउसी भैलो कार्यक्रमका साथीहरूलाई सानो एउटा काभ्रे जिल्लाको तर्फबाट एउटा उपहार स्वरूप पनि हामीले मायाको चिनो दिने जमर्को पनि हामीले गरेका छौँ र म नाम सरस्वती भन्छु, यहाँहरू सम्पूर्ण आइदिनु होला। र यसमा देउसी कार्यक्रममा भाग लिनुहुने साथीहरू हुनुहुन्छ। म आफै स्वयं दमन कुमार श्रेष्ठ, यसै गरी हाम्रो टिममा टिम लिडर भनेर हामीले चयन गरेका थियौँ हाम्रो माधव श्रेष्ठज्यू आइदिनु होला अगाडि। र हाम्रो बागमती प्रदेशका कोषाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँले माला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो मायाको चिनो प्रदान गरिदिनु म महिला अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिनु होला। म सरस्वती नाम भन्छु। यसै गरी पतञ्जलि समिति काभ्रेका सदस्य हुनुहुन्छ कान्छा कुमार श्रेष्ठ, पतञ्जलि योग समिति युवा नेपाल काभ्रेका उपाध्यक्ष हुनुहुन्छ अशोक सिंह, युवराज शाक्यज्यू, राजन अधिकारी भट्टाभट, यसै गरी उद्धव तिमल सिन्हाज्यू अनि प्रकाश। त्यसै गरी हाम्रो घरपेटी हुनुहुन्छ, यहाँलाई स्मरण गर्न चाहन्छु। हाम्रो उहाँको घर भर्खर नयाँ बनाउँदा बनाउँदै पनि हामीलाई देउसी भैलोको लागि उहाँको घरको केही घन्टाको लागि हामीलाई दिनुभएको थियो। हाम्रो घरपेटी हुनुहुन्छ हिमाल आले मगरज्यू, आउनुहोस्। यसै गरी शुभम सापकोटाज्यू, यसै गरी अनि यहाँले हेर्नुभएको होला देउसी कार्यक्रममा म नाचेको थिएँ, मलाई साथ दिनुहुने हाम्रो विष्णुहरि ओझाज्यू आउनु भएको छ है, विष्णुहरि ओझाज्यू। यसै गरी हाम्रो कार्यक्रमलाई एडिटिङ गरेर अझ सभ्य र भव्य पार्ने काम गर्नुभएको छ हाम्रो अकुल शाहज्यू। यसै गरी अब पतञ्जलिको तर्फबाट मायाको चिनो हामी दिन चाहन्छौँ। भैली कार्यक्रममा तृतीय स्थान हासिल गर्नुहुने हाम्रो चाहिँ अग्रजहरू हुनुहुन्छ। यसै गरी भैली पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष अनु श्रेष्ठज्यू, उपाध्यक्ष अनु श्रेष्ठज्यू, त्यसै गरी सल्लाहकार इन्दिरा तौदलेज्यू, कोषाध्यक्ष शोभा पिया कायस्थज्यू, मनिषा बडालज्यू, भवानी गुरुङज्यू, नवीना बन्जरा तिमल सिन्हाज्यू, श्रेया तौजलेज्यू, श्रेया सापकोटाज्यू, श्रुति सापकोटाज्यू, स्मृति सापकोटा, राजेश्वरी श्रेष्ठज्यू, सरिता शाक्यज्यू, श्रेया तौजलेज्यू। त्यो भैली टिममा सेकेन्ड हुनुहुने हाम्रो यसै गरी मन्दन देउपुरबाट पनि उत्कृष्टमा पर्नु भएको छ काभ्रे जिल्लाको, उहाँलाई पनि म मञ्चमा आउन हार्दिक अनुरोध। नेपालज्यू, बदन बाबु नेपालज्यू, यसै गरी बेली नेपालज्यू, सम्झना नेपालज्यू, यहाँ कार्यक्रममा सभ्य र भव्य पार्नु सफल हुनुभएको छ हाम्रो बहिनीहरू हुनुहुन्छ रिता पौडेलज्यू, रोजी पौडेलज्यू, रश्मि छेत्रीज्यू, शारदा रेग्मीज्यू।
नृत्य।
र मङ्गन देउपुरबाट हरिप्रसाद नेपालज्यू पनि यसमा समावेश हुनुहुन्छ। हरिप्रसाद नेपालज्यू पनि आइदिनु होला। हरिप्रसाद नेपालज्यू। धेरै धेरै धन्यवाद छ। र यो हाम्रो प्रदेशबाट पाल्नुभएका हाम्रो प्रदेश कोषाध्यक्षजी हुनुहुन्छ काठमाडौँदेखि यो कार्यक्रम काभ्रे जिल्लाबाट प्रसारण गर्नुभएकोमा प्रदेश बागमती प्रदेशलाई धेरै धन्यवाद दिन चाहन्छु। र सानो हाम्रो मायाको चिनो प्रदेश कोषाध्यक्षज्यूलाई पनि सीता कलोनीज्यूलाई पनि हस्तान्तरण गरिदिन म महिला अध्यक्षज्यूमा हार्दिक अनुरोध गर्छु। योगले जोड्न सिकाउँछ, योग भनेको जोड हो। आज योगको कारणले आज हामी यति धेरै जोडेर यो कार्यक्रमलाई हामीले अगाडि बढाउन सफल भएका छौँ। सबैजना यसरी नै निरन्तर रूपमा योग गरिदिनु म हार्दिक अनुरोध गर्दै मेरो छोटो वाणी यहीँ अन्त्य गर्न चाहन्छु। हस्त हो।
अब हाम्रो कार्यक्रम समापनतिर हामी गइसकेका छौँ। एकैछिन धैर्य धारण गरेर बस्दिनु होला यहाँहरूले। आमा सान्त्वना र द्वितीय स्थान हासिल गर्नेहरूलाई सम्मान गरेको थियो र अब हामी अन्त्यतिर आइपुगिसकेका छौँ र प्रदेशको तर्फबाट सान्त्वना का निमित्त पुरस्कार राखेको छ, टोकन अफ लभ छ, ग्रहण गरिदिनका निमित्त धेरै धेरै धन्यवाद। र क्यामेराम्यानलाई पनि मायाको चिनो राखिएको रहेछ आदरणीय दिदीको तर्फबाट, उहाँले असाध्यै माया गरेर र क्यामेराम्यान अङ्कुर शाहज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ। हामी एकैछिन यथास्थानमा बस्ने कार्यक्रमलाई अब समापनतर्फ अगाडि लैजानका निमित्त म आजका सभाध्यक्षज्यूबाट अनुमति माग्दै म कार्यक्रमलाई समापन भएको घोषणा पनि गर्दछु।